जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 358औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं एपीएफ गतिविधिहरूबाट। विश्व वातावरण दिवसको अवसर पारी नेपाल सरकारले सुरु गरेको एक नेपाली एक फलफूलको बिरुवा अभियान अन्तर्गत यही ज्येष्ठ 22 गते सिंहदरबारमा आयोजित वृक्षारोपण कार्यक्रममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली लगायत नेपाल सरकारका उच्च पदस्थ व्यक्तित्वहरूका साथ सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले पनि वृक्षारोपण गर्नुभयो। विश्व वातावरण दिवसकै अवसर पारी सशस्त्र प्रहरी बल नेपालले एक राष्ट्रसेवक एक बिरुवा अभियानका साथ देशभरका विभिन्न इकाइहरूमा वृक्षारोपण कार्यक्रमको समेत आयोजना गरेको थियो। सोही क्रममा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक परिसरमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको समुपस्थितिमा विभिन्न जातका फलफूलको बिरुवा रोपण गरिएको थियो। सो कार्यक्रममा अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षकहरू, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, सशस्त्र प्रहरी परिवार महिला संघकी अध्यक्ष श्रीमती सरिता खनाल लगायत अन्य पदाधिकारीहरू, बलका उच्च पदस्थ अधिकृतहरू तथा बिल्लादार जवानहरूले समेत विभिन्न फलफूलका बोट बिरुवाहरू रोपी वृक्षारोपण कार्यक्रममा सहभागी भएका थिए। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम केन्द्र ककनीको हालै स्थलगत निरीक्षण गर्नुभयो। सो अवसरमा महानिरीक्षक खनालले तालिम केन्द्रका विविध गतिविधि तथा काम कारबाहीहरूको बारेमा संक्षिप्त जानकारी लिनुका साथै उपस्थित राष्ट्रसेवकहरूलाई निर्देशन समेत दिनुभएको थियो। सशस्त्र प्रहरी प्रमुखमा नियुक्त हुनुभएकोमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाललाई सशस्त्र प्रहरी परिवार महिला संघले हालै कार्य सफलताको शुभकामनासहित हार्दिक बधाई ज्ञापन गरेको छ। सो अवसरमा सशस्त्र प्रहरी परिवार महिला संघकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता खनालले महानिरीक्षक खनाललाई स्वागत तथा सम्मान गर्दै मायाको चिनो समेत प्रदान गर्नुभएको थियो। संघकी सदस्य सचिव श्रीमती सरस्वती पाण्डेले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा संघकी सल्लाहकार सदस्य पेमा लामा श्रेष्ठले धन्यवाद ज्ञापन गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू, सशस्त्र प्रहरी वरिष्ठ अधिकृतहरू लगायत सशस्त्र प्रहरी परिवार महिला संघका अन्य पदाधिकारीहरूको समेत उपस्थिति रहेको थियो। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको मिति 2075 साल ज्येष्ठ 11 गतेको निर्णयले सशस्त्र प्रहरी निरीक्षक पदबाट सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा बढुवा हुनुभएका 29 सशस्त्र प्रहरी नायब उपरीक्षकहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै सशस्त्र प्रहरी नायब उपरीक्षक दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभयो। यसैगरी नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको मिति 2075 साल जेठ 29 गतेको निर्णयले सशस्त्र प्रहरी नायब निरीक्षक पदबाट सशस्त्र प्रहरी निरीक्षक पदमा बढुवा हुनुभएका अधिकृतहरूलाई समेत सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा उल्लेखित दर्जाको दर्जानी चिन्हले सुशोभित गर्नुभयो। दर्जानी चिन्ह सुशोभन कार्यक्रमहरूमा महानिरीक्षक खनालले उपस्थित राष्ट्रसेवकहरूलाई निर्देशन समेत दिनुभएको थियो।
सङ्गठनप्रतिको तपाईहरूको समर्पण तथा तपाईहरूले प्रदर्शन गर्नुभएको अनुशासन एवं व्यावसायिक कार्यशैलीको उच्च मूल्याङ्कन स्वरूप आज तपाईहरूले एक तहमाथिको दर्जानी चिन्ह प्राप्त गर्नुभएको छ। अधिकृतहरूले बुझ्न पर्यो कि हाम्रो सिस्टम, हाम्रो प्रणाली के छ, हाम्रा प्रमोसनका प्रणाली के छन्, हाम्रा कार्यका प्रणालीहरू के छन्, हामीलाई दिएका कार्यदेशहरू के छन्, हामीले गर्नुपर्ने कर्तव्य के हो, हाम्रा जिम्मेवारीहरू के हुन् भन्ने कुराहरू चाहिँ बुझ्न जरुरी छ। तालिम भनेको चिज के हो भन्ने कुराहरू तपाईँहरूले हामीले बुझ्नु जरुरी छ। सङ्गठनको कुनै पनि सङ्गठनको ट्रेनिङ भनेको चाहिँ के हो, त्यो त्यसको मेरुदण्ड भटेब्रा हो। सङ्गठन निर्जीव वस्तु हो, तर त्यसलाई सजीवता जीवन्त गराउने, जीवन्तता दिने काम चाहिँ सङ्गठनका सम्पूर्ण राष्ट्रिय कर्मचारीले हो।
ती राष्ट्रिय सेवा कर्मचारीहरूले त्यसलाई अगाडि बढाउने भन्ने हो। त्यो अगाडि बढाउने कसरी बढ्छ त भन्दाखेरि त्यसको कार्यले, त्यसको क्षमता प्रदर्शनले, त्यसको दक्षताले, त्यसले दिनुपर्ने सेवा प्रवाहले, त्यसले गर्नुपर्ने सुरक्षाका विषयवस्तुहरू, त्यसले गर्नुपर्ने उद्धारका कामहरू, अर्थात् यी सबैका हाम्रा उत्तरदायित्व र जिम्मेवारीले हो। त्यो जिम्मेवारी वहन गर्नको लागि आफूलाई दक्ष बनाउनु जरुरी छ।
कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। राष्ट्रिय खेलकुद परिषदले आयोजना गरेको दोस्रो प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा नेपाल एपीएफ क्लबले प्रथम स्थान हात पारेको छ। किर्तिपुर स्थित क्रिकेट रङ्गशालामा भएको फाइनल खेलमा नेपाल एपीएफ क्लबले त्रिभुवन आर्मी क्लबलाई 6 विकेटले हराउँदै उपाधि हात पारेको हो। 210 रनको लक्ष्य पाएको एपीएफले 41.2 ओभरमा 4 विकेट गुमाई लक्ष्य पूरा गरेको थियो। 7 प्रदेश र 3 विभागीय टोली गरी कुल 10 टिमको सहभागिता रहेको उक्त प्रतियोगिताको विजेता एपीएफ क्लबले उपाधि सहित नगद 20 लाख रुपैयाँ र ट्रफी प्राप्त गरेको थियो। उक्त टिमका खेलाडीहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा सम्मान गर्नुभयो। सम्मान कार्यक्रममा बोल्नुहुँदै महानिरीक्षक खनालले खेल क्षेत्रले संगठनलाई मात्र नभई सिंगो राष्ट्रलाई नै विश्वमा चिनाउन सफल हुने कुरा बताउनु भएको थियो। सशस्त्र प्रहरी बल नेपालबाट सम्पादन हुने विपद व्यवस्थापनसँग सम्बन्धित विविध कार्यको जानकारी लिने उद्देश्यले अमेरिकी सेनाका लेफ्टिनेन्ट कर्नेल एन्ड्रेल हार्टको नेतृत्वमा नेपाल भ्रमणमा रहेका अमेरिकन रिजर्भ अफिसर ट्रेनिङका 40 प्रशिक्षार्थी अधिकृतहरूले हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको स्थलगत अवलोकन भ्रमण गरेका छन्। भ्रमणमा रहेका टोलीलाई विपद व्यवस्थापन महाशाखाबाट विपद व्यवस्थापनको क्षेत्रमा सशस्त्र प्रहरी बल नेपालले सम्पादन गर्दै आएका विविध कार्य सम्बन्धमा आधारित रही संक्षिप्त प्रस्तुतिकरण गर्नुका साथै विपद व्यवस्थापन तालिम केन्द्र कुरेन्टारमा ऱ्याफ्टिङ तथा वाटर रेस्क्यु सम्बन्धी सिमुलेसन ड्रिलको समेत अवलोकन गराइएको थियो। सोही क्रममा निजहरूलाई विपद व्यवस्थापन तालिम केन्द्रको रेस्पोन्स क्यापासिटी तालिम पाठ्यक्रममा समावेश प्याकेजहरू लगायत विविध विषयमा जानकारी समेत गराइएको थियो। भ्रमणकै क्रममा अधिकृत प्रशिक्षार्थीहरूले युएसएआईडीको सहयोगमा सशस्त्र प्रहरी बल नेपाल बगलामुखी विशेष कार्यदल गण परिसरमा निर्मित डिप ट्युबवेलको समेत अवलोकन गरेका थिए। सशस्त्र प्रहरी बल नेपाल बगलामुखी विशेष कार्यदल गण हलचोकमा सञ्चालित सिसम 42 विशिष्ट व्यक्ति सुरक्षा तालिमको सशस्त्र प्रहरी नायब महानिरीक्षक प्रवीण कुमार श्रेष्ठले हालै अन्तिम प्रवचन गर्नुभयो। सो अवसरमा नायब महानिरीक्षक श्रेष्ठले तालिममा प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुहुँदै आवश्यक निर्देशन समेत दिनुभएको थियो।
तपाईँ तपाईँले सम्पन्न गर्नुभयो र सफलतापूर्वक जुन सम्पन्न गर्नुभयो, यसको लागि पनि म।
कार्यक्रममा सोही गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक रत्न पोखरेलले धन्यवाद ज्ञापन गर्नुभएको थियो। सो अवसरमा प्रशिक्षार्थीहरूले विशिष्ट व्यक्ति सुरक्षा सम्बन्धी डेमोन्स्ट्रेसन समेत प्रदर्शन गरेका थिए। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा तालिम महाविद्यालय बर्दघाट नवलपरासीमा सञ्चालित सिसम 236 सीमा सुरक्षा तथा भन्सार गस्ती तालिमको सोही महाविद्यालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द छेत्रीले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै हालै अन्तिम प्रवचन गर्नुभयो। सो अवसरमा महाविद्यालयका सहसमादेशक सशस्त्र प्रहरी उपरीक्षक उत्तमराज थनेतले धन्यवाद ज्ञापन गर्नुभएको कुरा महाविद्यालयले जनाएको छ। राष्ट्रिय वाणिज्य बैंकको प्रायोजनमा नेपाल भलिबल संघले आयोजना गरेको चौथो आरबीबी एनभीए राष्ट्रिय महिला क्लब लिग भलिबलको उपाधि नेपाल एपीएफ क्लबले हात पारेको छ। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको फाइनल खेलमा न्यू डायमन्ड क्लबलाई 25-14, 25-23 र 25-19 को सोझो सेटमा पराजित गर्दै एपीएफको महिला भलिबल टिमले उपाधि जितेको हो।
एपीएफ क्लबले उपाधिसहित नगद 2 लाख रुपैयाँ, ट्रफी र मेडल हात पारेको थियो। प्रतियोगितामा एपीएफकी सरस्वती चौधरीले उत्कृष्ट खेलाडीको उपाधिसहित नगद रु 25,000 हात पारेकी थिइन्। सशस्त्र प्रहरी बल नेपाल चण्डिकागढ पर्वत प्रधान कार्यालय सवारी शाखा तथा आर्मरार शाखा र गुहेश्वरी गण भक्तपुरमा सञ्चालित विभिन्न पेसागत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी उपरीक्षकहरू क्रमशः नवराज अर्याल, इन्जिनियर सन्दीप थापा र सुदर्शन शर्मा सिलवालको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी परिवार महिला संघले हालै मात्र संघमा आबद्ध पदाधिकारीहरूका लागि एक दिने मेडिटेसन एन्ड हिलिङ प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। संघकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता खनालको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा योग प्रशिक्षक डाक्टर राजु अधिकारी, कलावती ओझा, प्रमोद अग्रवाल, रञ्जिता शर्मा लगायत सम्बन्धित विज्ञ प्रशिक्षकहरूले प्रशिक्षण प्रदान गर्नुभएको कुरा प्रधान कार्यालय स्थित महिला संघ समन्वय शाखाले जनाएको छ। भैरहवाबाट काठमाडौँतर्फ आउँदै गरेको ना 5 ख 3415 नम्बरको मालवाहक ट्रक यही ज्येष्ठ 26 गते धादिङ जिल्ला रोरङ गाउँपालिका वडा नम्बर 10 तिघ्राङखानी स्थित त्रिशुली नदीमा खसी दुर्घटना हुँदा अन्दाजी वर्ष 28 का चालक टोप बहादुर श्रेष्ठको शवलाई सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारबाट खटिगएको गोताखोर सहितको एपीएफ टोलीले मृत उद्धार गरी स्थानीय प्रहरीलाई आवश्यक कारबाहीको लागि बुझाएको कुरा तालिम केन्द्रले जनाएको छ। दर्शकवृन्द, साइबर अपराधसँग सम्बन्धित रहेर हामीले एउटा छोटो सन्देशमूलक भिडियो तयार पारेका छौँ, स्वीकार गर्नुहोस्।
के तपाईँ इन्टरनेट तथा इमेलको नियमित प्रयोगकर्ता हुनुहुन्छ? के तपाईँ फेसबुक, ट्विटर लगायत अन्य सामाजिक सञ्जालहरू चलाउनुहुन्छ? के तपाईँ इन्टरनेटको माध्यमबाट कृत्रिम दुनियाँ भर्चुअल वर्ल्डमा सहभागी हुनुहुन्छ? आउनुहोस्, सूचना प्रविधिको तीव्रतर विकाससँगै बढ्दै गइरहेको साइबर अपराध र यसको रोकथामबारे खुलेर कुरा गरौँ। इन्टरनेटको प्रयोगबाट कम्प्युटर तथा अन्य इलेक्ट्रोनिक उपकरणहरू मार्फत गरिने आपराधिक कार्यलाई साइबर अपराध भनिन्छ। इन्टरनेटको प्रयोग मार्फत गरिने चरित्र हत्या, हिंसा फैलाउने कार्य, यौनजन्य हिंसा, इन्टरनेट धोकाधडी, अर्काको पहिचान अनाधिकृत रूपमा प्रयोग, क्रेडिट कार्ड तथा एकाउन्ट आदिको चोरी गरी गरिने बैंकिङ कसुर, अर्काको कम्प्युटर, विद्युतीय उपकरण तथा नेटवर्कमा पुर्याउने क्षति लगायतका अवैधानिक कार्यलाई पनि साइबर अपराध मानिन्छ। साइबर अपराध सम्बन्धी तथ्याङ्कहरूलाई केलाउने हो भने नेपालमा सामाजिक सञ्जाल मार्फत ब्ल्याकमेलिङ गर्ने, नक्कली प्रोफाइल बनाई चरित्र हत्या हुने खालका गतिविधिहरू पोस्ट गर्ने, कुनै पनि व्यक्तिको तस्बिरलाई आफू अनुकूल सम्पादन गरी सामाजिक सञ्जाल मार्फत पोस्ट गर्ने, धम्की दिने, रकम असुल्ने जस्ता अपराधहरू बढ्दै गएको पाइन्छ। यसैगरी वेबसाइट ह्याकिङ गर्ने, अनलाइन कारोबारमा रकम ट्रान्सफर गर्दा ठगी गर्ने, अर्काको खाताको पैसा झिक्ने, पासवर्ड तथा कोडहरू चोरी गर्ने जस्ता अपराधहरू पनि बढ्दै गइरहेको पाइन्छ। इमेल तथा एसएमएसको माध्यमबाट तपाईलाई चिट्ठा पर्यो भन्दै प्रलोभनमा पारी पैसा असुल्ने, विभिन्न देशको भिजा लगाइदिन्छु भनी प्रलोभनमा पार्दै प्रशासनिक खर्चको नाममा रकम असुली गर्ने, विभिन्न माध्यमबाट ब्ल्याकमेलिङ गर्ने जस्ता अपराधहरू पनि साइबर अपराध अन्तर्गत पर्दछन्। यसैगरी अर्काको स्वामित्वमा रहेका सिर्जनाहरू चोरी गर्ने, कपिराइट पाइरेसी गर्ने जस्ता कार्यहरू पनि साइबर अपराध नै हुन्। साइबर सुरक्षाको लागि हामीले अपनाउनु पर्ने उपायहरू: सामाजिक सञ्जालमा आफ्ना व्यक्तिगत तथा नितान्त गोप्य कुराहरू सेयर नगर्नुहोस्। अज्ञात व्यक्तिले पठाएका लिङ्कहरू एवं एट्याचमेन्टहरू क्लिक नगर्नुहोस्। आफ्नो व्यक्तिगत विवरणहरू, पासवर्ड तथा अन्य गोप्य कुराहरू कोही कसैलाई नदिनुहोस्। समय समयमा पासवर्ड बदल्नुहोस्। अनलाइन कारोबार गर्दा सुरक्षित ढङ्गले गर्नुहोस् र सदैव सचेत रहनुहोस्। चिट्ठा परेको, भिजा तथा विभिन्न जब अफर सम्बन्धी इमेल तथा एसएमएस आए त्यसलाई बेवास्ता गर्नुहोस्। कुनै पनि प्रलोभनमा नपर्नुहोस्।
अज्ञात व्यक्तिलाई कुनै पनि रकम नदिनुहोस्। पाइरेटेड सफ्टवेयर, म्युजिक तथा भिडियोहरू नहेर्नुहोस्। कुनै पनि शङ्कास्पद गतिविधि भए नजिकको सुरक्षा निकायलाई खबर गर्नुहोस्। याद राख्नुहोस्, नेपालमा साइबर सम्बन्धी अपराधलाई नियन्त्रण गर्न र अपराधीलाई दण्डित गर्न विद्युतीय कारोबार ऐन 2063 जारी भइसकेको छ। इमेल, इन्टरनेट तथा सो सम्बन्धी कुनै पनि अपराधहरू देख्नुभएमा वा सुन्नुभएमा नजिकको सुरक्षा निकायमा खबर गर्नुहोस्। इन्टरनेट तपाईँ हाम्रो जीवनको सहजताको लागि हो, तसर्थ यसको सदुपयोग गरौँ। सावधान रहौँ, सुरक्षित रहौँ। जय नेपाल।
दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ चेतनामूलक टेलिचलचित्र बदलिएको चेतना। स्वीकार गर्नुहोस्।
बुवा नमस्कार।
नमस्कार। होइन बाबुलाई त मैले राम्रो चिन्न सकिनँ नि, के कति कामले आउनुभएको कुन्नी?
एउटा कुरा बुवासँग सल्लाह गर्नुपर्ने थियो, म त्यही भएर यो गाउँमा आएको नि बुवा।
के हो नानी, हुनेवाला ज्वाइँ साहब त हिरो पो हुनुहुँदो रहेछ। ल ल बधाई छ है।
ए भाउजू पनि आफूलाई यहाँ कस्तो टेन्सन भइरहेछ, उसलाई पनि यही बेला आउनुपर्ने। अहिले बाले के भन्ने हो कुन्नी?
होइन कस्तो सल्लाह हो बाबु, मैले त केही कुरो बुझिनँ नि।
हजुरको छोरीलाई बिहे गर्नु पर्यो भनेर माग्न आएको म त।
कस्तो उरन ठेलो कुरो गर्नुभयो तपाईँले, मुखमा जे आयो त्यही बोल्ने। मेरो छोरीलाई चिन्नु भएको छ तपाईँले?
चिनजान त गर्दै गरौँला नि, साँच्चै भनेको बुवा, म त हजुरको छोरी माग्न आएको।
कस्तो बच्चा जस्तो कुरा गरेको के तिमीले? एक्कासी माग्न आउँदैमा भोलि नै हुन्छ त बिहे? घरमा सबैले मान्न परेन, सरसामान जोड्न परेन।
ल ठिक छ नि त, आइहालेँ, जानिनँ, बालाई लिएर आउनुपर्ने रहेछ। यस्तै हो अल्लारी दिमाग। तर सुन है एउटा कुरा, म चाहिँ बिहे गर्दाखेरि दुई चारजना आफन्त साथीभाइलाई बोलाएर चाहिँ बिहे गर्ने हो, त्यो नि भगवान्को मन्दिरमा।
जसरी गरे नि गर, तर चाँडै गर। बाले त मान्नु भएन, एकचोटि दाइलाई नै गएर भेट। पहिला दाइसँगै बसेको थियौ क्यारे?
घनश्याम दाइले त तपाईँ विदेश पो जाने कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँ विदेश जान लाग्नु भयो र दाइ?
अँ, जाने विचार त गरेको, खै के गरौँ के।
कस्तो के गरौँ भन्नुभएको नि? यति राम्रो जागिर छोडेर विदेशमा चाहिँ के पैसा फल्ने रुख छ र जान लाग्नु भएको?
मेरा छोराहरू आफ्नो बाउ आमा आफ्नै अर्धाङ्गिनीसित 7 वर्षदेखि सम्पर्कविहीन छन्। तिनकी आमा एकपल्ट आफ्नो छोराहरूको मुख देख्न पाए सन्चो हुन्छु कि भन्दा भन्दै मरिन्। अब छोरो आउँदैन भनेर बुहारीले घरै छोडेर गइन्। त्यस्तो अवस्थामा गुज्रिँदा चाहिँ मेरो जिना हराम भएन, मैले चाहिँ तपाईँको जिना हराम गरेँ होइन?
तपाईँ यहाँबाट गइहाल्नुहोस्। तपाईँको छोरको बारेमा मलाई केही थाहा छैन, आफै गर्नुहोस्।
के रे तँलाई ढाका, मेरो सारा सम्पत्ति धितो राखेर यहाँ पैसा ल्याउँदाखेरि चाहिँ तँलाई सबै कुरा थाहा थियो, अहिले केही कुरा थाहा छैन। तैँले के सोचेको? यसै मेरो कोही छैन, उसै मेरो कोही छैन।
ए बुढा, धेरै ओभर हुने होइन है। ए भाइ, यहाँभित्र आऊ त। यो बुढालाई बाहिर निकाल, यो बुढो धेरै बौला रहेछ,
म हजुर हजुर नमस्कार नमस्कार हजुर नमस्कार।
मान्छे चिन्दैन म को भनेर। हिँड्नुहोस् बाहिर। तपाईँ निश्चिन्त भएर पैसा जम्मा गर्नुहोस् होइन, र त्यसपछि हाम्रो मेन पावर यस्तो खालकै छैन नि, र अहिलेसम्म यो मेन पावरमा कोही ठगेकै छैनन्।
भनेपछि त तपाईँ धेरै नै भौतारिनु भएछ आत्माराम सर। त्यसपछि के भयो सुनाउ न।
अनि मलाई म्यान पावरको त्यति भर लागेन। घरमा बुवासँग सल्लाह गर्नु पर्यो भनेर चाहिँ घर जाँदै थिएँ, त्यत्तिकैमा बाटोमा।
मलाई मात्रै किन पीडा दिन्छौ तिमी? कति सहनु मैले, कहिलेकाहीँ त दया गर न मलाई प्रभु। बाबु घर जान लाग्नु भएको?
हो बा, म घरसम्म पुगौँ कि भनेर यतै आएको। अनि बा, तपाईँलाई त्यो म्यान पावर कम्पनीमा पनि देखेको थिएँ, किन जानुभएको त्यहाँ?
खै किन किन त्यहाँ धाउँदा धाउँदा प्राण पखेरु नै जाला जस्तो भइसक्यो बाबु।
किन के भयो त्यस्तो र यस्तो निराश भएर भन्नुभएको बा, भन्न मिल्छ?
बाबु चण्डेश्वरी कृष्णहरि पण्डितको नाति होइन?
हो बा, म कृष्णहरि पण्डितकै नाति हुँ। किन र बा?
अब बाबुको हजुरबा हाम्रो पुरेत हुनुहुन्थ्यो, बाबुको बुवाले छोडिदिनु भयो, अनि हामीले अरू नै पुरेत राख्यौँ। अनि बाबु विदेश जान लाग्यो हो र?
हो त बा, यहाँ बसेर नि के गर्नु? सशस्त्र प्रहरीमा एउटा जागिर त खाइरहेकै छु, तर त्यो जागिरले उही घर खर्च अनि पढाइ लेखाइलाई मात्र ठिक्क भइरहेछ, केही प्रगति गर्नै सकिएको छैन। त्यही भएर विदेशतिर जान पाए आर्थिक अवस्था राम्रो हुन्थ्यो कि भन्ने सोचिराखेको छु बा।
बाटो बिराउँदैछौ बाबु तिमीले। यस्तो पवित्र राष्ट्रको सिन्दुर लगाएको शरीर दुई पैसाको लागि आफ्नो इमान जमान सब थोक बन्धकी राख्न पछि नपर्ने ती दलालहरूको पछि लागेर आफूलाई जन्म दिने बा आमा, आफ्नो जन्मभूमि कर्मभूमि, बालापनदेखि अहिलेसम्म साथ दिएका साथी सङ्गी, अनि यो देशलाई परेको बेलामा आफ्नो प्राणको आहुति दिन्छु भनेर भागवत गीतामा छोएर खाएको कसम, यी सबैलाई बिर्सिएर त्यो बिरानो मुलुक न बाजेले देखे न बाउले देखे, त्यस्तो ठाउँमा गएर आफ्नो सारा ज्ञान र क्षमता रक्षणमा फालेर अर्काको देश बनाउनलाई जानुपर्ने आवश्यक छ र बाबु? खाना लाउन पुग्दैन भन्छौ बाबु। त्यसो भएदेखि बाबु जस्ता हजारौँ युवाहरू बेरोजगार छन्, तिनीहरूले के गर्ने बाबु? बाबु बाजेले जोगाएर राखेको सारा सम्पत्ति बन्धकी राखेर मालिक भएर बसेका हामी नोकर बनेर जाने?
मलाई पनि कहाँ मन छ र विदेश जान। म जन्मिएको गाउँ, मलाई जन्म दिने मेरो बाबुआमाको न्यानो काख, यहाँसम्म पुग्दाका बखत साथ दिने मेरा साथीभाइ, सेवा प्रवेश सँगसँगै मलाई हात खुट्टा समातेर राष्ट्र सेवाको लागि आवश्यक ज्ञान, कला र कौशल सिकाएका मेरा गुरुवर्गहरूको आशीर्वाद, कार्यक्षेत्र प्रवेश पश्चात सङ्गठनले दिएको जिम्मेवारी, माया, सद्भाव, यी सबै कुराहरूलाई थाँती राखेर त्यो बिरानो मुलुक जहाँ हजारौँ रोदन होलान्, लाखौँ चित्कार होलान्, त्यस्तो ठाउँमा झिनो सफलताको आशा बोकेर कुहिरोमा हराएर आफ्नो गन्तव्य खोज्दै हिँडिरहेको काग जस्तै भौतारिन बाध्य मेरो मन र मस्तिष्कलाई एउटा उज्यालो प्रकाशको प्रतिबिम्बित तरङ्गबाट आर्थिक उपार्जन गर्न र भविष्य राम्रो हुने कल्पना बोकेर जान लाग्दैछु बुवा।
भावना र यथार्थ फरक कुरा हो बाबु। तिमी यो भावनामा धेरै नै लिप्त रहेछौ। आजभन्दा 8 वर्ष अगाडि मेरा छोराहरू पनि यस्तै यस्तै मिठा सपना बोकेर त्यो खाडी मुलुक गएका थिए। हामी गाउँमा बस्ने सरल सोझा मान्छे सहरमा बस्ने केही टाठा बाठाहरूको मिठा फुस्रा गफमा लागेर गए। त्यो मेन पावरको मान्छेले काम पनि राम्रै हुन्छ, पैसा पनि राम्रो हुन्छ भनेका थिए। काम पनि राम्रै भइरहेको थियो। 4 वर्षको भिसा भनेका थिए, 1 वर्षको भिसा रहेछ। त्यसपछि लुकेर काम गर्दै थिए। अर्कै देशको एउटा साथीले लागु औषधको कारोबारमा फसाइदिएछ मेरा छोराहरूलाई। अहिले मेरा छोरा जेलमा सडिरहेछन् बाबु। मेरा छोराहरू निर्दोष छन्, मेरा छोराहरूलाई छुटाइदेऊ न भनेर हप्तै पछि मेन पावर धाउँछु। मेन पावरको मान्छेले पनि हुन्छ हुन्छ भन्छ, तर कहिले हुने खोइ।
यदि दाईहरू निर्दोष हुनुहुन्छ भने त्यो म्यान पावरको मान्छेहरूलाई मात्रै भनेर हुँदैन होला नि त। उजुर गर्ने अन्य निकायहरू पनि होलान्, बुझेर गर्नुपर्छ।
खै अब त म पनि बुढो भएँ, मेन पावरले पनि कतै भन्नु पर्दैन भन्छ। बाबुको अफिसमा एकजना छन् नि हाम्रो गाउँको घनश्याम हो, ऊ हाम्रो गाउँको छोरो हो, अहिले सही भएको छ अरे, उसैले गर्छु भनेको छ बाबु। ऊ त हाम्रो गाउँलेहरूको सहारा नै हो बाबु, उसैले गर्छ अब। बाबु, यो सरकारको सिन्दुर छोडेर विदेश चाहिँ नजानु है, बाबुले ठुलो पछुतो हुन्छ नि, ठुलो पछुतो।
सशस्त्र प्रहरी हामी छाती